LOV love. Hello, नमस्ते, जो लोपा। त्यो घर आएको थिएँ। अनि हामी चाहिँ मम्मी, बाबा, ज्वाइँ, म, छोरी भएर चाहिँ नजिकैको यो रमणीय होइन खोला नाला हेर्न भन्दै रिसोर्ट हेर्न जाँदैछौँ। अनि जाँदा जाँदै भिडियो गर्नु पर्यो भन्ने सोचेँ होइन, बाटोबाटै भिडियो गर्दैछु मैले। कस्तो लाग्यो हजुरहरूलाई हेर्नु होला। हेर्नु त बाटो यस्तो छ। हजुर, अँ यो सर्टकट बाटो, सर्टकट बाटो, बाटो खतरा छ है, देख्न सक्नुहुन्छ। हामी चाहिँ सर्टकट बाटो आएको किनकि साँझ पर्न लागिसक्यो अनि टाइम धेरै छैन, त्यसैले टाइममा घरमा पुग्नु पनि पर्यो, त्यसैले आएको। बाबा, मम्मी अनि छोरी चाहिँ अगाडि गइसक्नु भएको छ। अब हामी उहाँ पुगिसकेपछि देखाउँछौँ है त। यहाँ लड्किन्छ सुस्ता आउनु भन्दै हुनुहुन्छ हामीलाई। ल ल ल, जाम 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 जाम। हे हाई पर्निसा, अगाडि हिँड्नु अरे। कस्तो लागिरहेछ? ल ल आऊ। वाउ, फाइनली अब हामी आउन लागि हामीले भनेको ठाउँमा। हेर्न सक्नुहुन्छ खेतहरू। वाउ, हामी त्यहाँ जाने हो। हेलो हेलो, कस्तो लागिरहेछ हजुरलाई? कतिको एक्साइटेड हुनुहुन्छ नयाँ ठाउँ? म त गएको हो, उहाँ चाहिँ पहिलोचोटि हो है। यता। ए, अब हामी पुग्न लाग्यो। पछाडि आउँदै हुनुहुन्छ बाबा। हामी चाहिँ रिसोर्ट आयौँ, river side agro resort farm. उहाँहरू चाहिँ लिएर जानुभयो। यस्तो छ यहाँ चाहिँ माछाहरू पाउँछ। के गरेको? आऊ हे हो, हामी आएको। ओहो ओहो ओहो, यस्तो रहेको छ। आज त खाली खाली रहेछ त, हामी आउने भनेर होला अरे के। हजुर, अँ आऊ। औ पिङ पनि रहेछ, चुडेको हो कि के हो थाहा भएन। हेलो मम्मी, के छ खबर, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
हजुर, अब फोटो खिच्ने हो, अब हामी फोटो खिच्छौँ। पिङ त देख्नै नहुने है पर्निसा, ऊ सुरु भइसक्यो पिङ खेल्न। खोलामा खस्यो भने के हुन्छ? पौडी खेलिन्छ।
छड्के जाँदो रहेछ कि। अँ।
कहाँ आउनुभएको बाबा? हजुर कहाँ आउनुभएको? ज्वाइँ कहाँ आउनुभएको?
ए के रिसोर्ट आउनुभयो?
यो गुल्मी दरबार गाउँपालिका
अँ हजुर
रिभर साइड
वार्ड नम्बर 6 को
हजुर
रिभर्स साइड हो।
रिभर साइड
अँ
हो। यहाँ चाहिँ माछाहरू पाउँछ।
हजुर।
अनि कोही बर्थडे सर्डे मनाउनु पऱ्यो भने पर यहाँ चाहिँ यसो भोजभात गर्ने छ।
अँ आज चाहिँ सुनसान देख्छु त।
चिल्ड्रेन यतापट्टिको चिल्ड्रेन। यस्तै व्यापार भन्ने त कहिले कसो हुन्छ कहिले कसो, अलिक कामको बेलामा मान्छे त्यति साह्रै आउँदैनन्। अहिले हेर्नु यो चिल्ड्रेन पार्क होइन, केटाकेटी ओ हेर्नु झुला खेल केटा झुलिरहेछन् केटाकेटी, बुढा पुरानाले यहाँ बसेर फोटो खिच्ने कार्यक्रम भइरहन्छ।
ल ठिक छ।
एडभेन्चर छ यहाँ। यो तलपट्टिको माछा पोखरी, यो रिसोर्टको क्यान्टिन, म्याच भवन, म्याच भवन।
ओके ओके, ल जे होस् रमणीय छ ठाउँ।
बेला बेलामा रमाइलो हुन्छ।
ओके। ओहो ल मम्मी बाबा नातिनी सबै रमाइरहेको छ। बाबा पिङ खेल्दै हुनुहुन्छ भने मम्मी ढेकुस्काई। ल ल पानी सब पेला पेला। ल सुन्दर देखिएको छ। ल म खेल्ने ल अब एकचोटि। अब चाहिँ हामी लोकल माछा
कहाँ जाउँ त कुरा
कोठामा कि ढोका लाउने कोठामा?
खान्छौँ।
कुन
नानीले उता बसौँ उता
त्यो ढोका लाउने कोठामा।
यहाँ पनि छ कि कोठा त त्यहाँ
बसौँ भनेको छ, सबै खाली छ, जता बसे पनि खाली छ।
त्यो त हो नि, यो ढोका लाउने कोठामा हुन्छ। हुन्छ हजुर।
के रहेछ त यसले यस्तो पानी
यो त फिस जस्तै रहेछ हौ प्लेट पनि होइन।
यहाँ पाउने स्पेसल
वाउ, कस्तो लागिरहेछ छोरी?
राम्रो। मामा
तिमी किन धेरै पत्र पत्र बोलिरहेको?
मामा ऊ त उसमा गएर खानु किन उसमा
हजुर ल ल ल जाउँ। जाम जाम जाम।
कोन
कस्तो राम्रो गराएको स्टार, वाउ होइन। सिसाको पनि सदुपयोग भयो, देख्न पनि राम्रो भयो। अनि यहाँ पनि हेर्नु त के छ, चिन्नुभयो? लभ, एलओभी लभ। यो पनि सिसाकै हो, त्यहाँ यस्तै थुपारिएको छ। त्यो सिसाको अलिकति सदुपयोग चाहिँ भएछ।
आएको छैन।
हामी चाहिँ यता आयौँ, यता बसेर अब खान्छौँ। के खान्छौँ छोरी, के खान्छौँ?
माछा मोमो
लोकल लोकल फिस
ओहो हो, यहाँ चाहिँ के गर्दै हुन्छ तपाईँले?
बियर।
युपी
बियर खाना दिने हो त बाबालाई?
नै दिने होइन, त्यो पनि
पिउन मात्र दिने भन्न, खाना दिने होइन।
दिने होइन, तै पनि दिइरहेको छु रे। मामी किन नबोलेको हजुर चाहिँ?
किन
ओहो, अब चाहिँ खान्छौँ मामी।
खाना दिने होइन। चस है, अर्ना चस
खाम खुम खाम खाम। हामी खानासाना खाएर रमाइलो गरेर फर्किसक्यौँ। म त बिर्सेछु भिडियो गराउन। अनि हामी आधी बाटोमा आउँदाखेरि एकदम ठुलो फार्म हाउस खोल्नुहुँदै रहेछ, यहाँ हेरौँ न त भनेर हेर्न आएको। यी देख्न सक्नुहुन्छ। ल हामी भिजिट गर्छौँ है त, कस्तो छ के छ देखाउँछौँ, देखाउँछौँ नै देखाउँछु हजुरहरूलाई। आनन्द छ, शीतल स्वर्ग, चिसो हावा। यो चाहिँ बाख्राको घर।
हेरी
ओहो, दुध दिने बाख्रा अरे छक्कभरि। लु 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 हेरिहालौँ। ए ओहो, बोयर बाख्रा होइन नि?
बाहिर होइन नि, लोकल नै हो नि।
लोकल विदेशी सिस्टम रहेछ त पुरै होइन प्रेम?
विदेशतिर उहाँ कहाँ
ए देख्यौ मुनि?
मालुम परेको
वाउ। ओहो, के गरेको छोरी तिमी त्यस्तो? ल यहाँ काम पनि हुँदै रहेछ।
यहाँ खरी बाख्रामा दुध कम हुन्छ, अनि खरी बाख्रामा दुध कम हुने भएकोले
स्विस बाख्रा अरे।
यो बाख्राको दुध अर्को बाख्रालाई खुवाउनु हुन्छ।
चाहिँ ए दोहेर 4-5वटा बाख्राका बच्चालाई खुवाउनु मिल्छ।
दोहोऱ्याएर बट्टा हुन्छ, जतिसुकै
4 लिटर 4 लिटर दियो भने त
निप्पलमा
निप्पल हुन्छ।
हामीले खाना नि हुन्छ होइन र पुरै भएर।
हामीले खानुहुन्छ।
ओ
यो खासमा यसको दुध चाहिँ यसको हाइट यस्तै सर्लक्क लामो खालको, घाँटी अगाडि तिनिक्क आउँछ, त्यो इयरफोन झुन्डा झुन्डिन्छ तिमी दुइटा
यसको हाइट कति हुन्छ त? घाँटी यता हुन्छ नि, हाम्रो यहाँ हुन्छ नि, हाम्रो
होइन।
ए तल पनि कान रहेछ, तल पनि कान रहेछ त।
यिनीहरूको सबैको हुन्छन्,
त्यही त यिनीहरूको त नेचुरल पहिचानै त्यही रहेछ कि।
यिनीहरूको सबैको नेचुरल जातको
के अरे स्विट्स, के अरे स्विस?
स्विस के स्विजरल्यान्ड?
Swiss Swiss Swiss.
ए
ना सानन भन्छ है, सानन सानन वर्ल्डको सबसे धेरै दुध दिने बाख्रा यही हो।
स्विस भने स्विडेनको हो कि स्विजरल्यान्डको?
सिन पनि अरू बाख्राभन्दा डिफ्रेन्ट नै हुँदो रहेछ। म त बल्लै
कति यो अहिले त्यो यसले खासमा कुँडो नखाने नि त, हामी पकाएर खुवाइरहेछौँ अहिले।
या।
अनि पकाएर खुवाएको भएर चाहिँ यसले त फोहोर बनाएको हो मुख के यिनीहरूले। अनि नत्र यति क्लिन हुन्छ यो, यिनीहरू अलिकति हाइजिन मेन्टेन गर्न सकेन भने बिरामी भइहाल्छन्।
ए, एकदम सफा हुन्छ होला नि।
यिनीहरूलाई त कुँडो खान नआएर पुरै टाउकै चोप्ने के।
यो के हो त?
यो साइलेज हो, साइलेज।
उखु।
यिनीहरूलाई यो छुट्टै खालको यो प्याकेज घाँस हो क्या यो।
ए,
मकैको गुन्द्रुक हो कि यो, मकैको सिन्की।
सिङ्की बनाएर राखेको।
यो खोकिरहेको नि, यो अलि अमिलो भएर कि यिनीहरूलाई।
के
यिनी सबै सेलमा छन्, यिनीहरू भोलि जान्छन्। आज ट्यागिङ भएर वेट भएर यिनीहरू सबै पाठीहरू छन् नि, यिनी सानो एक दुईवटा पाठाहरू छन्।
किन सेल गरेको त?
यिनी कहाँ बाहिर आउनु त आज।
कसले लाने त यसलाई त?
यो पशु विज्ञ केन्द्र तम्घास।
ए तमघास।
हजुर,
ए
हेरौँ है त यो टनेलभित्र के छ त? काँक्रा छ रे, काँक्रा। ओहो हो, ओहो हो। आऊ ल, आऊ अगाडि आऊ।
पुरै जङ्गल छ।
काँक्रा के छ? जङ्गलमा आयो नानी, जङ्गलमा आयो। यो सबै काँक्रा हो, काँक्रा हो सबै।
हजुर, लगभग लगभग काँक्रा हो। अलिकति
ए खसी परे त यहाँ त पाकिसकेको छ त।
त्यो राखेको तल भुइँमा बस्ने काँक्राहरू चाहिँ राखेको।
ए ए ए यहाँ रहेछ, ल रहेछ। देख्यौ पर्ने छ। यी यी तिमी सक्दैनौ कि, तिमी नगर न, उताबाट दौडेर आऊ। हजुर हस्। ल आऊ। यी काँक्रा यी देख्यौ? यी यहाँ पनि बत्ती ल, यी सानो सानो देख्यौ? अँ हुँदैन हुँदैन होइन, उता लिएर जानुभयो कि दादाले, त्यही खाने ल पाजुले।
एउटा
साथीहरू फर्कियो, रातै पर्यो, हेर्न सक्नुहुन्छ यो झिलिमिली दृश्य।